मलाई त दिनमा एउटा मुद्दा लाग्छ, कुन ठुलो कुरो भयो? मैले देश बेचेर खाएको छैन।
त डराउनु पर्ने कुरा त छ नि त नि, हरेक दिन मुद्दा लागिरहँदाखेरि।
त्यो के डराउनु हो? डराएर बाँच्छ हर्कसाम्पाङ? तपाईँहरूले मलाई चिनेकै छैन, तपाईँहरूले मलाई चिनेकै रहेनछ है।
अन्तिम
म जनतालाई सेवा सुविधा दिन्छु, जनताको अधिकार सुनिश्चित गर्छु है, केही नयाँ गर्छु भनेर आएको मान्छे हुँ। म चाहिँ तपाईँको कार्यकाल गुजार्ने, यसो हल्ली हिँड्ने, चिसो चिल्लो चाप्लो होइन क्या। धुस्रे र फुस्रे काम गरिरहेको छ। हेर्नु न मेरो लुगा, यो हेर्नु न है, यो हेर्नु न मेरो लुगा।
तपाईँको यो लुगा बिहान फेसबुक स्ट्याटस हेरेर
कुन चाहिँ नगर प्रमुखले चाहिँ 753वटा पालिकाको कुन चाहिँ तपाईँको प्रमुखले चाहिँ यस्तो लुगा लाएर हिँडेको छ? यो मेरो प्रतिज्ञा हो। यसरी कसले चाहिँ जनप्रतिनिधि के अरे परिचालन गर्न सकेको छ? यहाँ बुटोलबाट विद्यार्थीहरू आइराख्नु भएको छ, चितवनबाट आइराख्नु भएको छ, नेपालभरिका मान्छेहरूले श्रम गरिराख्नु भएको छ है। त्यो लेभलमा चाहिँ पब्लिकलाई मैले देशसँग जोडिरहेको छु। अनि त्यस्तो मेयरलाई चाहिँ दैनिक एउटा मुद्दा लगाउने के हुन्छ? 1000वटा मुद्दा लगाउनु खोजिरहेको छु, तर खुट्टा तान्ने यतिकै छन्, हट भन्दै अगाडि बढिरहेको छु।
अन्त्यमा वडा कार्यालयका वडाध्यक्षहरूले, तपाईँकै वडाध्यक्षहरूले तपाईँलाई सहयोग नगरेको कुराहरू सुन्यो, त्यस विषयमा प्रतिक्रिया के छ तपाईँ?
केही छैन त्यसमा पनि, उहाँहरूले सहयोग नगर्न पाउनुहुन्छ होइन, गर्नै पर्छ सहयोग पनि भन्दिनँ, ठिक छ त। उहाँहरूको लोक म आएको छु,
राजीनामै माग्नु भयो नि त तपाईँले, सबैले राजीनामा दिनुपर्छ? 20वटै वडाध्यक्ष राजीनामा।
काम गरेन भने गर्नु पऱ्यो नि त। तपाईँ पत्रकार होइन, अनि तपाईँ चाहिँ प्रेसको यो ल्यान्डयार्ड लाएर त्यतिकै प्रेसको ऊ मात्रै लाएर पत्रकारिता गर्नु भएन भने तपाईँले पनि राजीनामा दिनुपर्छ क्या होइन।
हजुर,
अनि म पसल खोल्नु है, नन भेजको खोल्ने कि भेजको है?
तपाईँसँग सल्लाह गरेर खोल्नु होला।
त्यो भन्नुको मतलब विद्यार्थीले पढ्दैन भने, शिक्षकले पढाउँदैन भने, जनप्रतिनिधिले जनताको सेवा सुविधाको लागि आफ्नो काम गर्दैन भने, पत्रकारले पत्रकारिता गर्दैन भने राजीनामा दिएर अर्कोतिर जानु परेन।